नियम लागू गर, उपभोक्ता मैत्री नियम लागू गर, उपभोक्ता मैत्री नियम लागू गर, उपभोक्ता
दिन भयो आज, यो कहिलेसम्म हो?
आज हाम्रो आन्दोलन भएको भन्नुपर्दा ठ्याक्कै करिब करिब 9 दिनको अन्तराल भयो हैन। अनि त्यसपछि जुन नेपाल सरकार 2082-83 वक्तव्यमा लगाएको सुनमा सुनको गहनामा 2% विलासिता र पत्थरजन्य जस्तै धातुमा 13% लगाएको र अनि जुन हाम्रो अहिलेसम्म तिरिरहेको नेपालको कर 10% हामीले 6% कायम गर भनेर हाम्रो 9 दिनको अन्तरालमा पनि हामी यत्रो वृहत र्याली सल्यान जिल्ला मात्रै नभएर विश्वव्यापी तिनवटै महासङ्घको निर्देशनमा गरेर पनि सरकारले केही नसुनेको अवस्थाहरू पनि हामीले जानकारी पाउने अवस्था छ। यति मात्रै नभएर पनि हामी पनि अझै कडाका साथ लागिरहेको छौँ, लाग्ने पनि छौँ। जस्तो पनि
आज त प्रशासनसम्मै पुग्नु भयो होइन यहाँहरू?
आज प्रशासन हामीले हिजो जिल्लाभरि हामीले कुनै ठाउँ पनि गरेका छैनौँ। जिल्लाको सबभन्दा फर्स्ट भनौँ न मुख्य केन्द्र श्रीनगर बजारमा अस्ति हामीले बजार परिक्रमा गरेर विरोध र्याली निकाल्यौँ। अनि त्यसपछि हामीले 18 गते दोस्रो केन्द्र भनौँ सल्यानको थारमारे बागचौर हुँदै हामीले विरोध र्याली गऱ्यौँ। हामीले जति सक्यो व्यवसाय मात्रै नभएर पनि हामी उपभोक्ताको लागि पनि लडिरहेको छौँ। जस्तै हाम्रो जुन कर भनिरहेको छ नि त्यो कर व्यवसायलाई मात्रै होइन, उपभोक्तालाई पनि, उपभोक्ता र व्यवसायमा त्यो कर जोडी जोडेर सबै गर्दा उपभोक्तालाई 6% पर्ने भएको कारणले गर्दा यो चाहिँ हामी धेरै मार पाएको कारणले गर्दा यो नहोस् भनेर हामी विरोधमा लागिरहेको छौँ।
हस्, धन्यवाद।
नमस्ते।
यो हामी उपभोक्ताहरूलाई 6% विलासिता कर लगाउनु हुँदैन र राज्यलाई तिर्नुपर्ने कर हामीले सुनचाँदी व्यवसाय सङ्घले, सुनचाँदी व्यवसायीहरूले, व्यापारीहरूले हामीले राज्यलाई तिर्नुपर्ने 13% भ्याट चाहिँ हामी तिर्न तयार हुँदैन भनेर हामीले देशव्यापी रूपमा हामीले हाम्रो आन्दोलनलाई व्यवस्था गरेको खण्डमा हामी आज योभन्दा सशक्त रूपमा हामी देशव्यापी रूपमा चाहिँ आन्दोलन चर्काउनेछौँ र सिंहदरबार घेर्न पनि हामी पछि पर्ने छैनौँ भन्ने म यो सल्यानको बसपार्कबाट चाहिँ कोणसभाबाट चाहिँ म सरकारलाई चाहिँ एउटा अनुरोध गर्दछु। आज हामी देशमा भइरहेको यो विरोधमा आज प्रत्येक जिल्लामा हामीले जिल्ला जिल्लामा एउटा विरोध जनाइरहेका छौँ। विरोध जनाउँदै गर्दा हामी देशका 77 जिल्लाका सबै व्यवसायहरू केन्द्रमा एकीकृत भएर हामी चाहिँ सशक्त रूपमा चाहिँ सरकारलाई घुँडा टेकाउन बाध्य हुनेछौँ र सरकारले घुँडा टेक्नुपर्छ भन्ने हाम्रो अनुरोध छ। वर्षैसम्म वर्षैपछि चाहिँ हामीले केही महिना केही वर्षसम्म चाहिँ पसल बन्द गरेर पनि हामी आन्दोलनमा उत्रिनेछौँ र व्यवसाय नभएको खण्डमा हामीले चाहिँ कर तिर्न सक्ने अवस्था हुँदैन। त्यही भएर सरकारले हाम्रो यो विरोधलाई सम्बोधन गरेर जति सक्यो छिटो यो चाहिँ माग सम्बोधन गरोस्, हाम्रो माग पुरा गरोस् भन्न हामी अनुरोध गर्दछौँ। हाम्रो सरकारले चाहिँ हाम्रो पेटमा लात हान्न खोज्यो भने अझै पनि सशक्त रूपमा हामी सरकारलाई पनि लात हान्नतिर लाग्नेछौँ भन्ने अनुरोध गर्दै यो कोण सभाबाट मेरो दुई शब्दलाई चाहिँ यहाँ अन्त्य गर्छु। हस्ते नमस्ते, धन्यवाद।
हजुरहरूले सबैले बुझ्नुपर्ने कुरा के छ भने जुन 2082-83मा सरकारले बजेट वक्तव्यमा सुन र सुनमा लगाएको 2% र विलासिता कर र जुन पत्थर र धातुजन्य वस्तुहरूमा 13% कर र जुन हाम्रो छिमेकी राष्ट्र भारतमा 6% लाउँदै गर्दा हाम्रो नेपालमा पनि 10% लगाएको विरोधमा सल्यान सुनचाँदी व्यवसाय मात्रै नभएर विश्वव्यापीमा तिनवटै महासङ्घको निर्देशनमा विरोध र्याली भएको अवस्था छ। आज हामी यो विरोध र्याली उठेको अवस्था करिब करिब 13 गतेदेखि अनिश्चितकालीन बन्द भएर आज 20 गते 7 दिन यो जोड्नुहोस्। अनि त्योभन्दा अगाडि हाम्रो जेठको 29 र 30 गते गरेर हाम्रो 9 दिन हामी यही विरोध र्याली कार्यक्रममा हामी दैनिक हाम्रो आफ्नो व्यवसायहरू बन्द गरेर उठेको अवस्था छ। हामीले आफ्नो व्यवसाय बन्द गरेर हामी यो रोडमा विरोध र्याली उठ्नको लागि हाम्रो व्यवसायको लागि होइन, हाम्रो जुन हाम्रो उपभोक्तालाई पनि जुन हाम्रो 4 वर्ष अगाडि कोरोनाले थल्याएको व्यापारीहरूलाई जुन हाम्रो व्यापार नभएर हामी त्यस्तै थकित भएको अवस्थामा पनि अहिले पनि सरकारले सुनमा लगाएर विलासिता कर थपिदिएर झनै महँगी पर्दाखेरि देशमा आर्थिक मन्दी हुँदै गर्दाखेरि सुनको भाउ वृद्धि हुँदाखेरि व्यापार नहुने क्रममा झन् 2% थप्दाखेरि झनै हामीलाई एकदम नाजुक अवस्था छ। र जुन हाम्रो कालीगरहरू छ, जुन हामीले व्यवसायिकै व्यापार भएर पनि हामी कालीगरहरू कसरी काम दिन सक्छौँ, कालीगरले कसरी हामीले जीवन उद्धार गर्न सक्नुहुन्छ उहाँहरूले। अब हाम्रो अन्तिम कुरा के छ भने चाहिँ हाम्रो जुन आन्दोलन यत्रो 9 दिन 11 दिन गर्दाखेरि हाम्रो माग सम्बोधन नभएसम्म हामी लास्ट अन्तिम चरणमा के गर्नेछौँ भने आफ्नो व्यवसाय बन्द गरेर ताला चाबी सरकारलाई बुझाउने एउटा प्रतिबद्धता पनि गर्नुपर्छ।
जुन हाम्रो तिनवटा महासङ्घ मिलेर यो जुन कार्यक्रम गरिरहेछ, यहाँ मात्रै नभएर हामी जिल्ला जिल्लाबाट पनि गरिरहेछौँ। अबदेखि हामी जुन 1-2 दिनको अथवा अन्तरालमा यो सुनाइ भयो भने भयो, ठिकै छ। यति नभएको खण्डमा हामी सशक्त हाम्रो जिल्ला प्रतिनिधिहरू गएर हाम्रो काठमाडौँमा सिंहदरबार घेर्ने प्रतिबद्धता पनि गर्न चाहेँ मैले। र यति भन्दै आजको यस कार्यक्रममा सम्पूर्ण हाम्रा कालीगर टोली, हाम्रो व्यवसाय, हाम्रो यो बृहत कार्यक्रममा सहभागी जनाइदिएर हाम्रो कार्यक्रमलाई सभ्य र भव्य गराइदिनमा हार्दिक अनुरोध गर्दै।
गत 13 गतेदेखि हाम्रो सम्पूर्ण व्यवसायीहरूका आफ्ना पसल व्यवसायहरू बन्द छन्। त्यस्तै हामी आन्दोलित छौँ। सम्पूर्ण देशव्यापी रूपमा हाम्रो आन्दोलन चलिरहेको छ। विशेष गरी हामीले जुन सरकारले 15 गतेको बजेट भाषण मार्फत सुनमा 2% विलासिता कर लगाइएको छ र त्यसको विरुद्धमा साथै हिरा जति सामानमा 13% भ्याट लगाइएको छ, त्यसको विरुद्धमा हाम्रो आन्दोलन केन्द्रित छ। आम उपभोक्ताहरूले बुझ्न के जरुरी छ भने यी व्यवसायीहरूले आफ्नो हकहितको निम्ति गरेका छन् भन्ने नबुझिदिनु होला, किनकि यो सुनमा लगाइएको 2% विलासिता कर मुख्य राष्ट्रिय वाणिज्य ब्याङ्क हुँदै डिलर व्यवसाय हुँदै खुद्रा व्यवसायसम्म आउँदासम्म झन्डै 6%, 6.25%, यानि कि 2 लाख बराबरको सुन झन्डै 12,000 महँगो पर्ने सम्भावना छ। त्यति मात्रै नभएर जुन व्यवसायीहरूले सुन खरिद गर्नुभएको छ, जुन ग्राहकले सुन खरिद गर्नुभएको छ, त्यो सुन बिक्री गर्न ल्याउँदा पनि अब विलासिता कर 2% विलासिता कर झन्डै 1 लाख बराबरको 2,000 रकम हामीले तिर्नुपर्ने भएको छ। त्यसैले हामी व्यवसायको भन्दा पनि उपभोक्तालाई मार पर्ने खालको यो नीति हाम्रो लागि मान्य छैन र हामी उपभोक्ताको लागि मान्य छैन भनेर हामीले विरोध सभा गरिरहेका छौँ। आम जनसमुदाय, आम उपभोक्ताहरूले बुझ्नुपर्ने कुरा छ। र त्यसै गरी हिराजनी सामानहरूमा 13% भ्याट लागू गरेको छ सरकारले, यसको विरुद्धमा हामी लागिरहेका छौँ। यो भनेको हामी व्यवसायलाई समस्या पर्ने कुरा होइन, खास त उपभोक्तालाई नै समस्या पर्ने कुरा हो, किनकि 13% भ्याट लाग्यो भने 1 लाख बराबरको सामानमा 13,000 महँगो पर्न जान्छ र व्यापार व्यवसाय चौपट हुनुको साथै आम उपभोक्तालाई खरिद गर्ने मार पर्न जाने हुन्छ। त्यसै गरी सुनमा जुन भन्सार दर सरकारले जुन पहिलादेखि नै लाउँदै आएको जुन भन्सार दर छ, जुन 10% सरकारले लगाइरहेको छ, त्यो हाम्रो छिमेकी मुलुक भारतको भन्दा झन्डै 4% बढी छ। त्यसैले यो भन्सार दर एकरूपता हुनुपर्छ। एकरूपता भएन भने नेपालमा सुनको चोरी पैराडी हुन जान्छ भन्ने हाम्रो ठम्याइ छ र त्यसको विरुद्धमा हामीले आन्दोलन गरिरहेका छौँ।
यो आज त तपाईँ जिल्ला प्रशासन कार्यालयसम्म आइपुग्नु भएन, यो तपाईँहरूको सुनवाई भएको छैन अझैसम्म?
सुनवाई गर्न पर्छ भन्ने हाम्रो माग हो।
हस्, धन्यवाद। बोलिदिनुहोस् के को आन्दोलन हो यो?
आज हामी यो नेपाल सरकारले यो बजेट मार्फत चाहिँ विलासिता कर भनेर 2% वृद्धि गरेको थियो।
हजुर।
यस अब विरोध र्यालीको सभा हामी जिल्ला प्रशासन कार्यालय सल्यानमा आज हामी र्यालीमा चाहिँ उपस्थित भएका छौँ। ल, यी र्यालीमा चाहिँ हामी सहभागी हुँदै
सहभागी हुनुहुन्छ। हस्, धन्यवाद।
व्यवसायिकता कायम गर, उपभोक्ता मैत्री नियम लागू गर, उपभोक्ता मैत्री नियम लागू गर, उपभोक्ता मैत्री नियम लागू गर, उपभोक्तालाई मार्न पाइँदैन, उपभोक्तालाई मार्न पाइँदैन, उपभोक्तालाई मार्न पाइँदैन, व्यवसायलाई मार्न पाइँदैन, व्यवसायलाई मार्न पाइँदैन, व्यवसायी एकता कायम गर, व्यवसायी एकता कायम गर, व्यवसायलाई मार्न पाइँदैन, व्यवसायलाई मार्न पाइँदैन, उपभोक्तालाई मार्न पाइँदैन, उपभोक्तालाई मार्न पाइँदैन। सुनमा लगाएको 2% विलासिता कर खारेज गर,
ठिक छ बाबु, एकदम
खारेज गर। सुनमा लगाएको 2% विलासिता कर खारेज गर, सुनमा लगाएको 2% विलासिता कर खारेज गर, सुनमा लगाएको 2% विलासिता कर खारेज गर, 13% भ्याट खारेज गर,
ल ल भइरहेछ।
बाबु, क्यामेरा किन घुमायो हामी आउँदा आउँदै?
हजुर,
खारेज गर, 13% भ्याट खारेज गर, 13% भ्याट खारेज गर, सुनमा लगाएको 2% विलासिता कर खारेज गर, सुनमा लगाएको 2% विलासिता कर खारेज गर,
खारेज गर, खारेज गर।
सुनमा लगाएको
पाइँदैन, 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 पाइँदैन।
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर,
हाम्रो माग पुरा गर,
पुरा गर, पुरा गर।
व्यवसाय एकता कायम गर,
कायम गर, कायम गर,
व्यवसाय एकता कायम गर,
कायम गर, कायम गर। पुरा गर, पुरा गर, पुरा गर, पुरा गर।
हिँड्नु न त नि के।